हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
ओके, बुटवलमा चाहिँ एकदमै ज्यादा चाहिँ गर्मी भन्न मिलेन होइन, एकदमै धेरै चाहिँ चिसो भइरहेको छ। अरू तपाईँहरूको एरियामा के कस्तो भएको छ, तपाईँले चाहिँ अब कपडा लगाएकै धेरै नै देखिएर थाहा पाइसक्नुभयो होला कि बुटवल चाहिँ कतिको चाहिँ जाडो छ भनेपछि होइन, जाडोमा पनि डेन्जर जाडो र गर्मीमा पनि एकदमै गर्मी ठाउँमा चाहिँ हामी बसेका छौँ। तपाईँहरू चाहिँ कुन ठाउँबाट हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। यसै गरी चिसो चिसो मौसममा यदि तपाईँ गेमर हो र चाहिँ रुममा या घरमा बसेर गेम खेल्न चाहिँ मन पार्नुहुन्छ र गेमहरू चाहिँ एक्सपेन्सिभ छ जस्तो तपाईँलाई लाग्छ भनेपछि हामीले तपाईँहरूको लागि चाहिँ कम्प्लिटली फ्री गेम लिएर आएका छौँ। स्पेसली इपिकले दिइरहेको छ एकदमै धेरै गेम तपाईँले गएर चाहिँ क्लाइम गर्न सक्नुहुनेछ। अब 3-4 दिन अझ पनि ब्यालेन्स छ, सायद तपाईँले त्यो गेमहरू पनि क्लाइम गर्नुभएको होला। र अर्को कुरा सबैभन्दा राम्रो, यस्तो जाडो मौसममा यदि तपाईँले चाहिँ टेक्नोलोजीको बारेमा केही जान्नु चाहनुहुन्छ र तपाईँले यदि गेमर हो र फ्री एप्लिकेसनहरू चाहिएको छ भनेपछि यहाँ तल चाहिँ एउटा रातो बटन आउँछ नि, त्यसलाई थिच्नुहोस्, एकदमै गर्मी हुन्छ। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईँहरूकै युट्युबको दुनियाँको साथी। यदि हामीले नेपालमा स्पेसली मोबाइलको कुरा गर्ने हो भने दुईवटा कम्पनी चाहिँ एकदमै राम्रो रहेको छ, सामसङ, Xiaomi, जुन चाहिँ मैले प्रत्येक भिडियोमा चाहिँ तपाईँहरूलाई भन्ने गरेको छु। र Xiaomiको र सामसङको मोबाइल बाहेक अरूको मोबाइल त के हो के हो के प्राइस अनुसार पनि लाग्दैन र अफकोर्स तिनीहरूले पनि बनाइरहेको छ। सो आज हामीले कुरा गर्छौँ 40,000 रुपियाँभन्दा कम मूल्यका टप फाइभ होइन दुई तिनवटा अरू पनि म तपाईँलाई भन्छु। सो वेट फर it होइन, जुन चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो त्यो मोबाइलहरू। र अन्डर 40,000 रुपिसमा हामीले यदि यो मोबाइललाई किन्यो भने चाहिँ एकदमै राम्रो हुन्छ र एकदमै बबाल बबाल रहेको छ। र हामी अहिले चाहिँ काउन्टडाउन गर्नेछौँ ब्याकवर्डमा चाहिँ। अझै नम्बर 5 को यदि हामीले कुरा गर्ने हो भने मैले चाहिँ Xiaomiको तर्फबाट लिएको चाहिँ Xiaomi, अब चाहिँ मी आउँदैन, तर जो Xiaomi 11 Lite design wise looks wise हेर्ने हो भने चाहिँ यो एकदमै राम्रो रहेको छ। साथमा तपाईँहरूले 6.55 इन्चको 90 हर्ट्जको चाहिँ AMOLED display देख्न सक्नुहुनेछ। HDR10 को पनि यसमा सपोर्ट रहेको छ। So display one of the best म भन्न चाहन्छु। यसको साथसाथ चाहिँ अफकोर्स हाम्रो चाहिँ होइन प्रोटेक्सन पनि त चाहियो नि त, र डिस्प्ले मात्र राम्रो भएर के गर्नु, हातबाट खस्यो भने चाहिँ सिसा फुट्न सक्छ। त्यसको लागि चाहिँ उनीहरूले चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पनि दिएको छ। तपाईँको हातबाट खसिहाल्यो भने पनि त्यति छिटो चाहिँ तपाईँको चाहिँ स्क्रिन साइज चाहिँ जाँदैन, स्क्रिन प्रोटेक्टर चाहिँ जाँदैन। अफकोर्स त डिस्प्ले एकदमै राम्रो भन्यो र हातबाट खस्यो भने पनि तपाईँको मोबाइल फुट्दैन। अब चाहिँ यसको पर्फर्मेन्स कस्तो छ त नि फेरि होइन, तपाईँ गेमर हो या चाहिँ तपाईँको पर्फर्मेन्सको लागि तपाईँले सोच्दै हुनुहुन्छ भने चाहिँ यसको पर्फर्मेन्स पनि एकदमै राम्रो रहेको छ। जुन चाहिँ यिनीहरूले स्न्यापड्रागनको 732G को चाहिँ प्रोसेसरलाई युज गरेको छ। So that's processor is one of the best. तपाईँको मोबाइल पनि त्यति धेरै मात्रामा चाहिँ हिट हुँदैन। यो जाडो मौसममा मोबाइल त्यति धेरै चाहिँ हिट हुँदैन, लाइक तपाईँलाई थाहा नै छ नि। ब्याट्री डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ ब्याट्री चाहिँ मलाई चाहिँ हल्का कम लाग्छ आजको स्थिति हेर्ने हो भने, जुन चाहिँ 4250 mAh को यसको ब्याट्री ब्याकअप रहेको छ भने चाहिँ 33 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर रहेको छ। अर्को कुरा तपाईँ छक्कै पर्नु होला क्यामेरा खै भनेर होइन, क्यामेरा डेफिनेटली क्यामेराको बारेमा पनि हामीले कुरा गर्नेछौँ। क्यामेरा पनि यसमा चाहिँ एकदमै राम्रो रहेको छ। 64 + 8 + 5 मेगा पिक्सलको तपाईँले चाहिँ पछाडिपट्टि क्यामेरा देख्नुहुन्छ भनेपछि सेल्फी क्यामेरा पनि एकदमै राम्रो रहेको छ, 16 मेगा पिक्सलकै रहेको छ। त्यो त भयो यिनीहरूको चाहिँ राम्रो कुराहरू होइन। अब डेफिनेटली हरेक कुरामा राम्रो र नराम्रो पक्ष त हुन्छ नि, त्यो त थाहा नै छ। यदि हामीले यसको नराम्रो पक्षको कुरा गर्ने हो भने मलाई चाहिँ मन नपरेको जुन चाहिँ ब्याट्री साइजमा तपाईँलाई पहिले भनेको छु, ब्याट्री चाहिँ अरू कस्तो भएन कि अहिले हामी चाहिँ 5000 भन्दा माथिको ब्याट्री चाहिँ पाउनुपर्छ, 2022 आइसकेको छ। र अर्को यिनीहरूको कुरा गर्ने हो भने the bad things र मलाई चित्तै नबुझेको 3.5 mm को हेडसेट ज्याक नै छैन। So that's I know that तपाईँहरूमध्ये धेरै जसो साथीहरूसँग चाहिँ 3.5 mm कै उ नै छ कि ज्याक नै छ कि, I know that कि अझसम्म पनि मार्केटमा हामीले प्रायः त्यही नै पाउँछौँ। सो त्यो चाहिँ छैन, त्यो चाहिँ मलाई चाहिँ कस्तो कस्तो लाग्यो। र अर्को जुन चाहिँ होइन एक्सपिरियन्स मैले गरेको छैन, बट यस हामीले चाहिँ होइन धेरैको कुराहरू सुन्दाखेरि र मैले चाहिँ स्टडी गर्दाखेरि चाहिँ मैले के पाएको छु भने चाहिँ यसमा चाहिँ स्न्यापड्रागनको प्रोसेसर छ होइन, मिडियाटेकको होइन, जुन चाहिँ छिट्टै ओभर हिट हुने, तर पनि यो मोबाइल चाहिँ हिट हुन्छ भन्ने कुरा पनि आएको छ। चाहिँ यसमा चाहिँ कोही सफ्टवेयरको चाहिँ प्रब्लम होला, त्यो चाहिँ अपडेटबाट उनीहरूले फिक्स गर्छ होला। सो यो तिनवटा चाहिँ मलाई कस्तो कस्तो लाग्यो। अब हामीले कुरा गरौँ यिनीहरूको प्राइसको। ओभरअल राम्रो कुरा नराम्रो कुरा तपाईँले थाहा पाइसक्नुभयो, तपाईँलाई मनपर्छ किन्न सक्नुहुनेछ। 6 GB को ऱ्याम, 128 GB को यसको स्टोरेज रहेको छ र 35,000 रुपिसमा चाहिँ नेपाली बजारमा एभाइलेबल छ। ओके, नम्बर 4 मा रहेको छ हाम्रो पोको, तपाईको पोको, एकदमै राम्रो पोको। यस पोकोका मोबाइल चाहिँ कन्फिगरेसन अनुसार, डिजाइन लुक्स अनुसार चाहिँ एकदमै राम्रो हुन्छ भनेपछि नम्बर 4 मा रहेको छ पोको X3 प्रोलाई चाहिँ हामीले चाहिँ लिएर आएका छौँ। यसको राम्रो पक्षको यदि हामीले कुरा गर्ने हो भने यसमा चाहिँ एक्सिलेन्ट पर्फर्मेन्स रहेको छ के। पर्फर्मेन्सलाई तपाईँले फोकस गर्नुहुन्छ भने चाहिँ यसको पर्फर्मेन्स जस्तो पर्फर्मेन्स तपाईँले कहीँ पनि पाउनु हुँदैन यो प्राइसमा, जुन चाहिँ स्न्यापड्र्यागनको 860 को यसको चाहिँ प्रोसेसर रहेको छ, 120 हर्जको रिफ्रेस रेट रहेको छ। रिफ्रेस रेट त राम्रो छ, तर अर्को चाहिँ एउटा नराम्रो छ जुन चाहिँ तपाईँलाई म पछि भन्छु। ब्याट्रीको यदि हामीले कुरा गर्ने हो भने चाहिँ तपाईँको लागि चाहिँ ब्याट्री ब्याकअप पनि एकदमै राम्रो रहेको छ। तपाईँले चाहिँ होल नाइट गेम खेल्नुहोस् या तपाईँले केही हेर्नु, तपाईँलाई हेर्नु मनपर्ने चिज हेर्नुहोस् के, थाहा छ नि तपाईँले के हेर्नुहुन्छ, सो त्यो हेर्नुहोस्, तपाईँको ब्याट्री ब्याकअप चाहिँ सकिँदैन, होल नाइट तपाईँ इन्जोय गर्न सक्नुहुन्छ। जुन चाहिँ 5160 mAh को ब्याट्री ब्याकअप रहेको छ र ब्याट्री सकियो भने पनि टेन्सन नगर्नु होला, 33 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर चाहिँ तपाईँले पाउनुहुनेछ। यति मात्र नभएर यदि तपाईँको मोबाइल हातबाट खस्यो भने चाहिँ स्क्रिन साइज फुट्छ भन्ने डर छ भने चाहिँ तपाईँको लागि चाहिँ उसले चाहिँ गोरिल्ला ग्लास 6 किलोको सपोर्ट दिएको छ। So that's a great. यसको साथसाथ यो चाहिँ IP53 rate पाएको छ भने चाहिँ झ्याप्प तपाईँको सानोतिनो पानीमा खस्यो भने पनि या धुलो मैलो तपाईँको पकेटबाट लाग्यो भने पनि यसलाई चाहिँ त्यति धेरै चाहिँ इफेक्ट चाहिँ पर्दैन। सो यो चाहिँ यसको चाहिँ प्लस पोइन्ट रहेको छ भनेपछि अब हामीले हेरौँ न यसको चाहिँ नराम्रो के रहेछ हैन। डेफिनेटली नराम्रो त हुन्छ नै, तपाईँलाई थाहा नै छ। नराम्रोको यदि हामीले कुरा गर्ने हो चाहिँ जुन चाहिँ मलाई मन नपरेको डिजाइन लुक सबै एकदमै राम्रो रहेको छ, प्रोसेसर वान अफ the best रहेको छ, डिस्प्ले जुन चाहिँ एमोलेड डिस्प्ले दिएको भए नि त हुन्थ्यो, सुपर एमोलेड त चाहिएको थिएन, तर यसमा चाहिँ रेगुलर डिस्प्ले तपाईँ देख्न सक्नुहुन्छ जुन चाहिँ मलाई कस्तो कस्तो लाग्यो। र अर्को कुरा तपाईँ छक्कै पर्नु होला यो चाहिँ क्यामेरा चाहिँ किन भनेन भनेर, यस क्यामेरा पनि मलाई एभरेजै लाग्यो कि जुन चाहिँ 48 मेगा पिक्सलको यसको चाहिँ क्यामेरा रहेको छ र चाहिँ साथमा 8 मेगा पिक्सलको हामी देख्छौँ, बाँकीको क्यामेराको कुरै नगर्नु, 20 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। क्यामेरा चाहिँ म एभरेज भन्छु कि यदि तपाईँ चाहिँ 35,000 भन्दा माथि प्राइस दिनु छ भने र 48 मेगा पिक्सलको क्यामेरा चाहिँ म एभरेज नै भन्छु। यदि तपाईँलाई चाहिँ हैन पर्फर्मेन्सको लागि चाहिएको छ, तपाईँ एउटा गेमर हो र तपाईँले चाहिँ भिडियो चाहिँ हेर्नुहुन्न, अब एमोलेड सेमोलेड चाहिएन, हाई रिफ्रेस रेट र चाहिँ गेमको लागि भनेपछि यो मोबाइल तपाईँको लागि चाहिँ एकदमै राम्रो रहेको छ। र प्राइसको यदि हामीले कुरा गर्ने हो भने 8 GB र 256 GB स्टोरेजमा चाहिँ तपाईँले चाहिँ 37,000 रुपिसमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। तपाईँसँग स्टोरेज पनि राम्रो हुन्छ र 37,000 रुपिसमा चाहिँ तपाईँले पर्चेस गर्न सक्नुहुनेछ। Okay, let's move number 3। Number 3 मा रहेको छ सामसुङको तर्फबाट। सामसुङको चाहिँ बेस्ट भन्ने हो भने तपाईँलाई म के भन्न चाहन्छु, यिनीहरूको चाहिँ युआई जुन चाहिँ वान युआई चाहिँ वान अफ the best रहेको छ र डिस्प्लेको त कुरै नगर्नुहोस्, display one of the great display चाहिँ सामसुङकै हुन्छ, त्यो तपाईँलाई थाहा नै छ। जुन चाहिँ सामसुङ ग्यालेक्सी M51लाई चाहिँ मैले लिएर आएको छु। यिनीहरूको डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। 6.7 इन्चको सुपर एमोलेड प्लसको तपाईँले डिस्प्ले देख्नुहुन्छ भने चाहिँ सुपर एमोलेड मात्र होइन, प्लस पनि यसमा रहेको छ। साथमा क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो भने चाहिँ बबाल बबाल क्यामेरा रहेको छ। यदि तपाईँ चाहिँ भिडियो बनाउनुहुन्छ होइन या तपाईँले भ्लग बनाउनुहुन्छ, मोबाइलबाट तपाईँले भिडियोग्राफी फोटोग्राफी गर्नुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ यो मोबाइल चाहिँ वान अफ the best हुनेछ। पछाडिपट्टि चारवटा क्यामेरा रहेको छ, अरूको जस्तो 2-2 मेगा पिक्सल होइन, 5-5 मेगा पिक्सलको तपाईँले चाहिँ माइक्रो सेन्सरहरू देख्न सक्नुहुन्छ भने चाहिँ 64 मेगा पिक्सलको यिनीहरूको चाहिँ मेन क्यामेरा रहेको छ र 12 मेगा पिक्सल तपाईँले अल्ट्रा एङ्गल लेन्स देख्न सक्नुहुन्छ। सेल्फी क्यामेरा 32 मेगा पिक्सलको। सो क्यामेरा बबाल लाग्यो र तपाईँलाई होइन, क्यामेरा कस्तो लाग्यो, बबाल लाग्यो नि। अब चाहिँ यिनीहरूको चाहिँ प्रोसेसर, यस प्रोसेसर पनि नराम्रो चाहिँ हामीले भन्न मिल्दैन, किनभने चाहिँ स्न्यापड्र्यागनको प्रोसेसर उनीहरूले युज गरेको छ आफ्नो होम कन्ट्रीको होइन, फेरि चाहिँ जुन चाहिँ आफ्नो होमको नभइकन स्न्यापड्र्यागनको प्रोसेसर युज गरेको छ, जुन रहेको छ स्न्यापड्र्यागन 730G को चाहिँ यसमा प्रोसेसर रहेको छ। चाहिँ प्रोसेसर पनि एकदमै राम्रो रहेको छ। यदि तपाईँ चाहिँ भिडियो बनाउनुहुन्छ र तपाईँले चाहिँ भिडियो बनाउँदा बनाउँदा या चाहिँ तपाईँ कहीँ टुरमा जाँदै जाँदा तपाईँको ब्याट्री सक्यो भने तपाईँले के गर्ने, जहाँ चाहिँ तपाईँले चार्जर पनि पाउनुहुन्न, त्यहाँ चाहिँ प्रब्लम हुन्छ, राइट। तर यो मोबाइलमा त्यस्तो प्रब्लमको तपाईँले टेन्सनै नगर्नुहोस्। तपाईँले मजाले चाहिँ होइन, मैले धेरै त भन्दिनँ, जस्ट 6-7 घन्टा भिडियो त मजाले तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ यदि तपाईँको मोबाइल तातेन भने है, अथवा गर्मी होइन जाडो, यस्तो जाडोमा तपाईँ चार्ज गर्नु, किनभने चाहिँ 7000 mAh को ब्याट्री ब्याकअप रहेको छ। So enjoy guys, full night whole day तपाईँ गेमर हो भने गेम खेल्नुहोस् न, भिडियो हेर्नुहोस् या भिडियो बनाउनुहोस् या टिकटकमा भिडियो बनाउनुहोस्, 7000 mAh को ब्याट्री ब्याकअप रहेको छ। यसको साथ 25 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडाप्टर रहेको छ। यति मात्र होइन, तपाईँहरूसँग पनि मेरो जस्तै हेडसेटहरू युज गर्नुहुन्छ भने चाहिँ यसलाई पनि तपाईँले चाहिँ चार्ज गर्न सक्नुहुन्छ। यसले चाहिँ रिभर्स चार्ज टेक्नोलोजीलाई पनि काम गर्छ, बबाल रहेको छैन त।
अब हामीले कुरा गरौँ यसको पनि नराम्रो कुरा। डेफिनेटली मैले भनेको थिएँ नि हजुरहरूलाई, हरेक कुराको राम्रो र नराम्रो कुरा त हुन्छ नै। यसको नराम्रो यत्रो राम्रो छ मोबाइल, डिस्प्ले सुपर एमोलेड एकदमै राम्रो रहेको छ, तर रिफ्रेस रेट चाहिँ किन दिएन सामसुङले त्यो चाहिँ मैले बुझेन के। एटलिस्ट होइन राम्रो रिफ्रेस रेट दिएको भए चाहिँ एकदमै राम्रो थियो। यसमा चाहिँ रिफ्रेस रेट चाहिँ छैन कि, भनौँ त्यो रिफ्रेस रेट छैन जुन हामीले चाहिँ एक्सपेक्ट गर्छौँ यो प्राइसमा। अर्को चाहिँ यो प्लास्टिक बिल्डको रहेको छ, फेरि सामसुङको तपाईँलाई थाहा छ नि त, ब्याक प्लास्टिक बिल्डको रहेको छ। र अर्को चाहिँ मलाई त होइन सायद तपाईँलाई चाहिँ यो मोबाइल चाहिँ भारी लाग्न सक्छ, गरुङ्गो लाग्न सक्छ, किनभनेपछि 7000 mAh यसको ब्याट्री ब्याकअप रहेको छ। अब तपाईँलाई चाहिँ छोड्दै त जतिसुकै होइन गरुङ्गो भए पनि केही पनि हुँदैन र बाँकीको कन्फिगरेसन चाहिँ बबाल जस्तो लाग्छ भनेपछि यो मोबाइल तपाईँले ग्र्याब गर्न सक्नुहुनेछ, जसको प्राइस रहेको छ एक्ज्याक्टली 40,000 रुपियाँ। 6 GB RAM, 128 GB storage रहेको छ र 40,000 रुपिसमा तपाईँले त्यसलाई पर्चेस गर्न सक्नुहुनेछ। ओके, अब हामीले कुरा गरौँ नम्बर 2 को। नम्बर 2 नेपालको नम्बर 1, that's great right, तर बुझ्नु हो नि त। नम्बर 2 मा मैले चाहिँ नेपालको नम्बर 1 राखेको छु। हुन त कम्पनीले चाहिँ नेपालको नम्बर 1 भन्छ, मैले यो मोबाइललाई चाहिँ नम्बर 2 मा राखेको छु र यो मोबाइलको नाम पनि दुईवटा छ या दुईवटा नाममा कन्फ्युजन छ, जुन रहेको छ Redmi Note 10 Pro Max इन्डियाले भन्छ भनेपछि हामीले भन्छौँ Redmi Note 10 Pro, किन यो चाहिँ ग्लोबल भेरिएन्सको रहेको छ। यसको मेन कुरा गर्ने र चाहिँ राम्रो र नराम्रो कुरा नै एउटै छ यसको चाहिँ। यसको मेन कुरा जुन रहेको छ यसको क्यामेरा, जुन तपाईँले चाहिँ बब्बाल क्यामेरा देख्न हुनुहुन्छ, 108 मेगा पिक्सलको यिनीहरूको चाहिँ मेन क्यामेरा रहेको छ। सो यो प्राइसमा चाहिँ बब्बाल क्यामेरा दिने भनेको चाहिँ यही नै हो। साथमा चाहिँ हामीले चाहिँ 8+5 मेगा पिक्सलको बाँकीको क्यामेरा देख्न सक्छौँ। चाहिँ सेल्फी क्यामेरा पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 16 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। र म तपाईँलाई चाहिँ अहिले भनिदिउँ यसको चाहिँ नराम्रो कुरा यही प्रब्लम रहेको छ कि यिनीहरूको जुन क्यामेराहरू चाहिँ राम्रो तरिकाले चाहिँ अप्टिमाइज गरेको छैन र धेरै प्रब्लम आउने चाहिँ कुराहरू चाहिँ आइरहेको छ। मैले सर्वे गर्दाखेरि र स्टडी गर्दाखेरि चाहिँ यसको प्रब्लम मैले यही देखेँ कि यिनीहरूको क्यामेरा चाहिँ राम्रोसँग चाहिँ अप्टिमाइज गरेको छैन। सो यदि सफ्टवेयर अपडेटबाट यो भयो भने त एकदमै राम्रो हुन्छ र तपाईँले यदि युज गर्दै हुनुहुन्छ भने चाहिँ let me know that न कि केही इम्प्रुभमेन्ट भयो या भएन, कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। अर्को चाहिँ यसको प्लस पोइन्ट भनेको चाहिँ यसको डिस्प्ले। वाओ, डिस्प्ले चाहिँ यो हो कि डिस्प्ले भनेको सामसुङले माथि त्यही चुकेर त नम्बर 3 मा गएको नि त, मेन डिस्प्ले यही हो। तपाईँले चाहिँ 120 हर्जको रिफ्रेस रेट देख्न सक्नुहुनेछ। साथमा चाहिँ super AMOLED display with full HD प्लसको चाहिँ रेजुलेसन रहेको छ। चाहिँ display one of the best camera यो प्राइसमा कसैले दिँदैन। अब हामीले कुरा गरौँ पर्फर्मेन्स। म गेमर हो, मलाई चाहिँ राम्रो पर्फर्मेन्स चाहियो, मलाई मोबाइल मल्टिटास्कको लागि चाहियो भनेपछि तपाईँको लागि चाहिँ स्न्यापड्रागन 732G को चाहिँ प्रोसेसर दिएको छ, जुन चाहिँ राम्रै मानिन्छ, एकदमै राम्रो प्रोसेसर हो। यो हामीले चाहिँ प्राइसमा हेर्ने हो भने चाहिँ यो रेन्जमा हेर्ने हो भने चाहिँ यो मोबाइल पनि एकदमै राम्रो रहेको छ। र अर्को सेम केस हो, तपाईँलाई त्यसमा चाहिँ पानी जाँदैन, डस्ट प्रुफ रहेको छ, IP53 रहेको छ। हातबाट खस्यो भने तपाईँको पकेटमा धुलो भए पनि जाँदैन, तर यो धुलो भयो नि भनेर तपाईँ चाहिँ धुलो हालेर चाहिँ पकेटमा चाहिँ नहाल्नु होला, फेरि चाहिँ क्र्यास नै आउन सक्छ, पछि कमेन्ट नगर्नु है। सो ब्याट्री ब्याकअप पनि यसको एकदमै राम्रो छ, 5000 mAh को ब्याट्री ब्याकअपको साथमा 33 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टरलाई देख्नुहुनेछ। सो यदि तपाईँलाई होइन क्यामेराको अप्टिमाइजसँग त्यति प्रब्लम छैन र one of the best mobile किन्न चाहनुहुन्छ भने चाहिँ यो मोबाइल चाहिँ तपाईँको लागि चाहिँ एकदमै राम्रो रहेको छ, जसको प्राइस जम्मा 34,000 रुपियाँ रहेको छ, 6 GB RAM 128 GB यिनीहरूको स्टोरेज रहेको छ। ओके, अब हामीले हेरौँ monster. Yes, monster is back. यो 40 या टप होइन 540,000 रुपिसको या चाहिँ तपाईँको पैसा वसुल गर्ने मोबाइल चाहिँ यो, जसले चाहिँ तपाईँले पैसा दिँदा पनि तपाईँको मन चाहिँ आहा yes this is the things भन्ने चाहिँ हुन्छ, जुन रहेको छ सामसुङको तर्फबाट। So you want one of the best UI experience, one of the best video र कन्टेन्ट भ्युइङ एक्सपिरियन्सको साथमा सामसुङ ग्यालाक्सी M62 तपाईँको लागि आइसकेको छ, one of the best under 40,000 रुपिसमा। सो बेस्ट भनेपछि डिस्प्ले, यस 6.7 अरूको भन्दा हल्का ठुलो छ, 6.7 इन्चको सुपर एमोलेड प्लसको यसको डिस्प्ले रहेको छ। सो सुपर एमोलेड प्लस यसको साथसाथै तपाईँ चाहिँ म सेम हो, कन्टेन्ट क्रिएटर हो, तपाईँले फोटोग्राफी या भिडियोग्राफी मोबाइलबाट गर्नुहुन्छ चाहिँ तपाईँको लागि चाहिँ यो पनि बब्बल रहेको छ। पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा, 64 मेगा पिक्सलको मेन क्यामेरा 12 मेगा पिक्सलको अल्ट्रा, 5 5 मेगा पिक्सलको बाँकीको र 32 मेगा पिक्सलको सेल्फी क्यामेरा। टिकटकमा भिडियो बनाउने होइन, योभन्दा राम्रो क्यामेरा कहीँ पाइन्न। यसको साथसाथ यदि हामीले चाहिँ पर्फर्मेन्सकै कुरा गर्ने हो भने यस I'm a gamer, मलाई पर्फर्मेन्स चाहिएछ, म मल्टिटास्क गर्छु, मलाई पर्फर्मेन्स चाहियो भन्नुहुन्छ भने चाहिँ तपाईँको लागि रहेको छ फ्ल्यागसिप लेभलको। यस सामसुङको फ्ल्यागसिप लेभल थियो कहिले भने चाहिँ फ्ल्यागसिप लेभलको आफ्नै एक्जाइनोस 9825 को चाहिँ उनीहरूले चाहिँ प्रोसेसर युज गरेको छ। एक्जाइनोस 9825 भनेको चाहिँ आफूमा एउटा फ्ल्यागसिप लेभलको प्रोसेसर हो र processor one of the best रहेको छ। क्यामेरा एकदमै राम्रो रहेको छ, प्रोसेसर बेस्ट, बट म चाहिँ डाई हार्ड गेमर हो या मैले चाहिँ एकदमै धेरै भ्लगको भिडियो बनाउँछु, म चाहिँ 4-5 होइन घन्टा हिँड्छु र के गर्ने कसरी भिडियो बनाउँछु नि ब्याट्री ब्याकअपको टेन्सन गर्नु भएको छ भनेपछि फर्गेट अबाउट it. तपाईँसँग 7000 एमएचको ब्याट्री ब्याकअप रहेको छ। सो तपाईँ मजाले सुत्नुहोस्, गेमर हो 12 घन्टा गेम खेल्नुहोस्, तपाईँ मजाले सुत्नुहोस्, टेन्सन छैन। भिडियो बनाउनुहोस् तपाईँले मजाले 4-5 घन्टासम्म, किनभने 7000 एमएचको ब्याट्री ब्याकअप छ। यसको साथसाथ 25 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर तपाईँले देख्नुहुन्छ र सामसुङले तपाईँलाई थाहा नै छ 33 दिँदैन, 25 वाटकै दिन्छ र बट 25 वाटको भए पनि एकदमै राम्रो चाहिँ चार्जिङ एडेप्टर रहेको छ। सो यसको प्लस पोइन्ट चाहिँ बब्बल बब्बल, मैले तपाईँलाई भनिसकेँ, पैसा वसुल। र अर्को यदि हामीले यिनको चाहिँ होइन डाउनग्रेड यस चाहिँ होइन मलाई मन नपर्ने भनेपछि त्यही हो के, अरे रिफ्रेस रेट दिएको भए तेरो के नै जान्थ्यो र सामसुङ, रिफ्रेस रेट त they they. अर्को चाहिँ सेम हो, प्लास्टिक बिल्ड रहेको छ, गरुङ्गो हुन्छ। तपाईँलाई चाहिँ यदि गरुङ्गो मोबाइल मन पर्दैन भनेपछि सायद चाहिँ यो गरुङ्गो हुन सक्छ, किन भनेपछि यसको ब्याट्री ब्याकअपले गर्दाखेरि। ओके, ओभरअल तपाईँले छोडिदिनुहोस्, तपाईँलाई चाहिँ यसको गरुङ्गोसँग केही मतलब छैन र तपाईँलाई चाहिँ यसको प्लास्टिक बिलसँग पनि केही मतलब छैन, किनभने 7000 एमएचको ब्याट्री ब्याकअप रहेको छ, सुपर एमोलेड प्लसको डिस्प्ले रहेको छ, बबाल क्यामेरा रहेको छ। I need this mobile भन्नुहुन्छ भने चाहिँ तपाईँ पसलमा गएर यो मोबाइल किन्न सक्नुहुन्छ, या त तपाईँले अहिले चाहिँ www.daraz.com open गर्नुहोस्। 6 GB RAM, 128 GB यसको स्टोरेज रहेको छ। एक्ज्याक्टली 40,000 रुपिसमा तपाईँले चाहिँ यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। सो यो रहेको छ हाम्रो टप 5 मोबाइलहरू। बट वेट वेट वेट, अझ पनि दुई चारवटा मोबाइल त म तपाईँलाई भन्छु नि त, नआत्तिनुहोस् न। यदि तपाईँलाई एकदमै तपाईँ चाहिँ टिकटक लभर हो, मलाई टिकटकमै भिडियो बनाउँछु, मलाई सेल्फी क्यामेरा चाहियो, नै मलाई सेल्फी क्यामेरा चाहियो भन्नुहुन्छ भने चाहिँ टिकटक बनाउनुहुन्छ। सो भिभोको तपाईँको लागि V21e रहेको छ, जसमा चाहिँ 44 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। सो टिकटक लभरहरू जानुहोस्, यो मोबाइल चाहिँ ग्र्याब गर्नुहोस्। डिजाइन, लुक्स बाँकी सबै राम्रै रहेको छ। 8 GB RAM, 128 GB को स्टोरेज रहेको छ। 40,000 रुपिसमा तपाईँले यसलाई पर्चेस गर्न सक्नुहुनेछ। ओके, म टिकटकमा भिडियो पनि बनाउँदैन, म गेमर पनि होइन, मलाई पर्फर्मेन्स त्यति धेरै पनि चाहिँदैन, बट नेपालमा 5G आइरहेको छ। सबैभन्दा पहिला म 5G use गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँको लागि रहेको छ वान प्लसको तर्फबाट OnePlus Nord N10 5G भेरिएन्ट्सको 6 GB RAM, 128 GB को स्टोरेज रहेको छ र डिजाइन लुक्स त एकदमै राम्रो रहेको छ। बाँकी सब मैले भने जस्तै सबै छोडिदिनुहोस् र तपाईँ 5G लाई इन्जोय गर्नुहोस् सबैभन्दा पहिला नेपालमा आएपछि, जसको मूल्य रहेको छ 39,500 रुपियाँ। ओके, यसै गरी मलाई चाहिँ डिस्प्ले राम्रो चाहियो, म कन्टेन्ट क्रिएटर हो, मलाई प्राइभेसी पनि चाहियो, सबै कुरा त राम्रो छ तर प्राइभेसीको बारेमा मैले के गर्ने, मसँग चाहिँ एउटै मोबाइल छ, मैले चाहिँ अफिसको लागि पनि गर्छु, पर्सनल युजको लागि पनि गर्छु, I love the privacy things भन्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ केही पैसा बढी तिर्नुपर्छ, almost 2000 rupees. Of course privacy चाहिएको होइन, पैसा त दिनु पऱ्यो नि त, अहिलेको जमाना यस्तै छ। तपाईँलाई प्राइभेसी चाहियो, स्पेन्ड your money. र सामसुङ ग्यालेक्सी A52 तपाईँको लागि रहेको छ। डिजाइन लुक्सहरू एकदमै राम्रो रहेको छ, क्यामेरा राम्रो रहेको छ, डिस्प्ले राम्रो रहेको छ, बब्बाल रहेको छ र प्राइभेसीको लागि चाहिँ Alt G भन्ने फङ्सन छ, एकदमै राम्रो प्राइभेसी यसमा चाहिँ रहेको छ। तपाईँले एकदम राम्रो तरिकाले चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ, प्रोफेसनल, पर्सनल, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले गर्न सक्नुहुन्छ। फोल्डरहरू चाहिँ ऊ हुन्छ, तपाईँले युज गर्दाखेरि तपाईँले के हेर्नुभयो सबै कुराहरूको प्राइभेसी चाहिँ यसमा एकदमै राम्रोसँग गरेको छ। र 8 GB RAM र 128 GB यसको स्टोरेज रहेको छ, जसको नेपाली मूल्य चाहिँ 42,000 रुपियाँ रहेको छ। र अर्को सबैभन्दा ठुलो कुरो खुसी, तपाईलाई आजको भिडियो हेरेर कतिको खुसी लाग्यो? तपाईहरुको खुसी नै मेरो खुसी हो र तपाईको खुसी देखाउनको लागि हाम्रो भिडियोलाई लाइक गर्नुहोस्। तपाईलाई यो मध्ये कुन चाहिँ मोबाइल मन पर्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, किनभने तपाईले त्यो गर्यो भने मलाई खुसी मिल्छ र मलाई खुसी मिल्यो भने यस्तै भिडियो धेरै आउँछ।